Hello guys, welcome back to my new vlog. आज चाहिँ म सरङकोटको टप डाँडामा आएको छु। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यस्तो छ यो सरङकोटको टपबाट देखिने भ्यू। यता छ, उता छ, मेरो साथमा भान्जी छ, हाई गरिदेऊ भान्जे, हाई गरिदेऊ भान्जी। ल अब चाहिँ हामी माथि जाँदैछौँ, दाईहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ माथि छौँ। अब यहाँबाट भित्र जाने अनि फेरि माथि यो मूर्ति हेर्न जाने हो क्या? त्यस रातो बले ह म देखियो।
देखियो।
ल अगाडि हेर, अगाडि उता देखाइदेऊ। यो चाहिँ हामी यो टप डाँडाको यस्तो छ भ्यू। यो चाहिँ म चाहिँ सरङकोट चाहिँ फर्स्ट टाइम आएको छु। ऊ त्यहाँनिर चाहिँ केबुल कार छ, हो त्यो चाहिँ केबुल कार हो। त्यहाँबाट चाहिँ सर र तल, अनि ऊ यहाँनिर साइक्लिङ छ, अलि ऊ त्यहाँनिर साइक्लिङ छ। अब हामी चाहिँ यहाँबाट माथि जाऊँ, माथि जाऊँ। भान्जी खै दिदीहरू त आउनुहुन्न क्या हो? यस्तो दामी छ है भ्यू चाहिँ। यो चाहिँ माथि सरङकोटको टप भ्यूबाट हो। अब हामी कता जाने? उता त्यहाँ हेर न गणेशको मूर्ति हेर त। जाम हौ भान्जी, कहाँ जाम हिँड्नु न उता। तपाईँ जानुहुन्न र? हामी जाम भान्जी, आऊ हामी तिनजनै जाने। यहाँ चाहिँ यस्तो ठुलो मन्दिर रहेछ। यो चाहिँ के हो? जलधारा हात मुख धुन। म पनि टक्क लाएर यो जल छर्क्यौँ। तिमीहरू सबलाई बोलाएर लिएर आऊ भान्जी यता। तिमीहरूले गर्न हुन्न, तिमीहरू नगर। यो त गरेँ मैले, भेट्दैन भान्जीले। यस्तो छ यहाँ चाहिँ शिवलिङ्गहरू छ। अनि भर्खरै यो मैले चाहिँ यो जल यस्तो गरेको चाहिँ यो चाहिँ 108वटा धारा रहेछ। के गरेर भान्जीले? भान्जीहरूले त गर्नुहुन्न, हामीले मात्रै गर्ने हो। अब हामी चाहिँ उता मन्दिरमा जाऊँ भान्जी, यहाँ नै छौँ। आउन यताबाट देखिन्छ नि भ्यू। यहाँ चाहिँ शिवलिङ्गहरू यो चाहिँ भ्यू त्यहाँ छ। भान्जी खै, ठुलो भान्जी खै कता माथि गइसक्यो? ल जाऊँ हामी नि। ठुलो भान्जी कहाँ गयो त? ल छिटो आऊ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ ठुलो उस रहेछ, श्री पञ्चमुखी गणेश रे, पञ्चमुखी गणेश। ल कताबाट आइ भन्नुभयो तपाईँहरू? कुन बाटो आएको र? हामी एक राउन्ड हानेर आएको यार। ल यस्तो छ यहाँ त खासै देखिन्न। यहाँ चाहिँ यस्तो मन्दिर छ। दाइ उहाँ माथि जाने होइन हेर्न हो। यहाँ पैसा फाल्दो रहेछ कि, लक टेस्ट हान्ने रहेछ कि यहाँ मान्छे। जाउँ, मसँग छैन नि भान्जे। जाऊँ न त माथि भान्जे, जाऊँ माथि। टिकट चाहिँ 30 रुपियाँ लाग्दो रहेछ नि यहाँको। यो माथि उसमा जानु पर्दो चाहिँ। जाऊँ भान्जे, हाम्रो त पर्दैन, बच्चाहरूको पर्दैन भने त ठुल्ठुलोको मात्रै लाग्ने हो। 30 रुपियाँ टिकट देखाउन पर्छ कि नै। यहाँ पनि मन्दिर रहेछ। ल भान्जी घन्टी बजाइदेऊ न त। ल ल ढो गर्ने हो। यता चाहिँ राम्रो रहेछ है।
माथि जाने हो भान्जे, माथि रोक एक सर्ट यहाँ हेरौँ।
खोजिन्न म बनाउँ,
अब यो माथि जाऊँ, हिँड जाऊँ अब यताबाट।
खोजिन्न म बनाउँछु नि।
ल हामीलाई देखाइदेऊ न त हिँडेको नि। ल भान्जीलाई मलाई हिँडेको देखाइदेऊ।
ल
अब कहाँ जानु लाग्यो ल भन त।
ल हामी यो माथि जान लाग्यौँ गाइजहरू। ल
ऊ त्यो मूर्ति देखाइदेऊ।
ऊ गाइजहरू सरङकोटको मूर्ति चाहिँ त्यो हो।
ल तिमीलाई नै देखाउन त, आफू पनि बोल नि त, अलि अलि पछाडि गरेर। हो
अब हामी यहाँ जान लाग्छौँ गाइजहरू।
खैले ल बोल बोल,
अब भित्र आइपुग्यौँ।
हेलो गाइस,
ल बोल त।
अब हामी माथि पुग्न, हामी माथि जाँदैछौँ। अब एकछिन टाइम लाग्छ होला गाइजहरू माथि पुग्न, त्यही भएर
एकछिन टाइम लागेको होइन मान्छे होइन। अब हामी माथि, अझै यो त यहाँ उसबाट अझै यो माथि पनि छ।
माथि जान
जाउँ माथि, जाउँ माथि। ल हामीलाई देखाइदेऊ न त यता नि।
ल
ल ल ल माथि अरू भन्न के को भन्ने।
हेर्नु गाइजहरू, हामी
ल अब एकैछिन रोक त, यसलाई लक गर। ल बोल,
गाइजहरू अब हामी जाँदैछौँ माथि
अलि अलि हात सिधा हो,
पुग्न आँटेकै छौँ गाइजहरू। हामी अब जाँदैछौँ गाइजहरू। हामी पुग्ने लाग्यौँ,
अलि यस्तो गर्नु पऱ्यो, हात यस्तो हो बल्ल।
हामी पुग्ने लाग्यौँ गाइजहरू।
यहाँबाट उताको भ्यू देखाइदेऊ त,
म अब हजुरहरू सरङकोटको भ्यू देखाइदिन्छु है गाइजहरू।
उता अगाडिको।
सरङकोटको भ्यू चाहिँ
जाउँ ल माथि माथि माथि।
गाइजहरू हामी माथि जाँदैछौँ।
ल आफूलाई देखाऊ आफूलाई।
अब हामी माथि जाँदैछौँ गाइजहरू। हामी पुग्यौँ गाइजहरू। अब हामी जाँदैछौँ
ल टप भ्यू आयो है।
गाइजहरू। यो सरङकोटको भ्यू देखाउँछु है हजुरहरू।
यहाँ देखाइदेऊ,
ल यो सरङकोटको भ्यू चाहिँ गाइजहरू
म देखाउँछु है। कस्तो फिल भइरह त, कस्तो फिल भयो?
मजा छ।
जाडो भयो? अरू के अन्त जाडो भएर एकछिन यहीँ बस्ने के गर्ने हामी? एकछिन यता हेरौँ न यतापट्टि। ल है यस्तो दामी छ। दिदी
हेलो बाबा, हेलो
के छ खबर?
मम्मी, ओ मम्मी, मम्मी,
हामी चाहिँ यहाँ माथि, अनि ऊ त्यहाँको चाहिँ फेवाताल भयो।
म हामी
यो यस्तो छ यता केबुल कार। रोक भान्जे जाने हो कि जाने? एकैछिन रोक नि यहाँ, एकैछिन रोक, यता हेर्न देऊ। रोक न भान्जी, फेरि कहाँ जाने होला है? सँगै जाने नि सँगै आएपछि हो किन मान्छे? यस्तो दामी छ भ्यू चाहिँ। म चाहिँ यति माथि पनि पहिलोचोटि आएको। यस्तो छ गाइज यो यतातिरको भ्यू चाहिँ। ठिक छ भान्जी, ल जाम भान्जे जाम। अब हामी तल जाने, यताबाट भान्जे हामी जाने।
म बनाम
खै ल्याऊ भान्जी यो ल्याऊ, ल जाम जाम तल लोडलाई भान्जी।
खोजिन्न त म बनाम।
अब चाहिँ हामी तल जान लाग्यो। तल दाईहरू हुनुहुन्छ सबैजना। तल अब गणेशको मूर्ति हेर्न जाने भान्जे। फ्लोरबाट चाहिँ यस्तो छ है। अब चाहिँ हामी तल जान लाग्यो। भान्जे ल तिमीले बनाउँछौ ल, तिमी ल बोलेर हिँड्नु त ल, अलि सिधा।
ल ल गाइजहरू हामी तल जाँदैछौँ। अब तल
अब कहाँ जाने रे हामी? तल कहाँ के हेर्न जाने?
तल गाइजहरू मैले बेसी म सोचेर हुन्छ है।
तल के छ अब? तल के छ? अलि हात सिधा।
मूर्ति, गणेशको मूर्ति छ, हामी चाहिँ त्यो हेर्न जाँदैछौँ गाइजहरू।
ल्याऊ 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 अब मेरो ल किरा मर्नु लाग्यो हेर्नु त, यो पुतली मर्नु लाग्यो।
म अब
ल हामी त्यहाँ गएर नै आइयो। अब यो चाहिँ यस्तो दामी छ नि यहाँबाट चाहिँ। यो हाम्रो भान्जी हो क्या।
गाइजहरू
ल अब यहाँबाट चाहिँ यतापट्टि हेरौँ है भान्जी, यहाँ माथिबाट यो देखाउँ त।
अब हामी
ल अनि पञ्चमुखी उसको मन्दिरको ब्याकग्राउन्ड चाहिँ यो हो, गणेशको मूर्तिको ब्याकग्राउन्ड। जाऊँ भान्जी तल, तल जाऊँ, तल जाऊँ।
उता बनाउँदै जान्छु मामा, म तल बनाउँदै जान्छु।
अगाडिको देखाउनु। यस्तो छ है यो भ्यू चाहिँ।
गर्दै स्टार्ट हुन्छ गाइजहरू। हामी तल जाँदैछौँ गाइजहरू। अब के अरे पुल रमाइलो गाइसहरू, गणेशको मूर्ति।
खै त आफूले देखाउने होइन त। ए भान्जीले त नदेखाउने रहेछ नि क्या आफूले।
गणेशको मूर्ति हो त्यो।
उहाँ राम्रो ठाउँमा आउने भने यस्तो दामी थियो।
गाइसहरू।
उहाँ माथि कस्तो दामी सिन। के हो त, केही नबोल्ने त भान्जी त।
हजुर बोल्नु न त।
म बोलिसकेँ क्या। देऊ भान्जी अब।
ऊ त्यहाँ फोटो गर्दैछ।
ल माइजूहरूको फोटो खिचिदिउँ है।
हेर्नु न।
माइजूहरूको फोटो खिचिदिने क्या। हो के अरे भान्जीले जान्थेन कि त हजुरहरूलाई हिँड्नु हिँड्नु भन्दा भन्दा नमान्ने।
यसरी मात्रै हिँड्छ, तिमीले जाने चाहिँ।
अब चाहिँ हामी फर्किँदै हो। यस्तो दामी छ भ्यू चाहिँ।
जित्छ होला। यसरी खिच्नु न बाबु, ल।
पञ्चमुखी गणेशको चाहिँ त्यहाँ छ पङ्खा, पञ्चमुखी गणेश। यहाँ चाहिँ शिवलिङ्गहरू छ। यतापट्टि चाहिँ मन्दिर रहेछ ठुलो। अब चाहिँ हामी फर्किन लाग्यो यहाँबाट चाहिँ। यस्तो छ यो चाहिँ। अब चाहिँ अघि यताबाट आएको, अब यताबाट निस्किने। यस्तो छ। अनि चाहिँ मैले आजको भ्लग चाहिँ पोखरा गएर इन्ड गर्छु होला। आजको सबै भ्लगहरू चाहिँ धेरै जस्तो चाहिँ सरङकोटकै आउँछ। बत्ती त अघि नै बलेको थियो। यस्तो छ डाँडा चाहिँ। अनि चाहिँ मेन पोखराको भ्यू चाहिँ यस्तो दामी देखिन्छ। अझै नाइटमा चाहिँ एकदम राम्रो देखिन्छ होला यहाँबाट चाहिँ। अहिले चाहिँ खासै देखिएन, यस्तो छ। अनि त्यो साइडमा चाहिँ फेवाताल छ उतापट्टि। यहाँबाट चाहिँ खासै देखिन्न। अब चाहिँ यहाँ नि बत्तीहरू बल्न सुरु भयो मन्दिरमा। अब जाऊँ न त दाइ। ल त्यो चाहिँ फेवाताल हो। यहाँ चाहिँ जति राति भयो त्यति राम्रो देख्यो भ्यूहरू चाहिँ। दिदी जानु त होला नि अब। अनि सबैले माया देखाइदिनु होला। आजको भ्लग चाहिँ मानुङकोट र सरङकोटको आउँछ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैलाई बाई बाई गाइज। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। जाम दाइ, जाम जाम जाम। अब चाहिँ हामी सरङकोटबाट निस्किन लाग्यो पोखरा। ल आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है गाइज।